विशेष गरेर आज 10 मार्च 2019 को दिन गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइका एउटा जरुरी सभा आयोजना गरियो र आजको सभा सम्पूर्ण तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ रहेका सम्पूर्ण शाखालाई समेटेर, सम्पूर्ण कार्यकारिणी सदस्यलाई समेटेर आजको सभा श्रीमान राकेश रामुदामु, गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइका सम्माननीय अध्यक्षको अध्यक्षतामा सम्पन्न भयो भने आजको सभा राख्नुको मूल औचित्य तकदाह ग्लेनबोर्न समष्टि सम्पूर्ण युवालाई लिएर सशक्तिकरण भनौँ अर्थात् सङ्गठित प्रक्रियालाई एकदम सफलताको उच्च टाकुरामा लानुपर्छ भन्ने औचित्य बोध रहेको आज सभामा प्रकाश गरेको सबै वक्ताहरूले नै उक्त विषयहरू आजको सभामा प्रकाश पारियो भने र अझ जुन चाहिँ हाम्रो नयाँ सोच, नयाँ विचारलाई अगाडि बढाउने हेतु जुन चाहिँ युवा मोर्चाले एउटा सशक्त भएर अहम भूमिका निर्वाह गरेर यो जुन चाहिँ अगाडि आफ्नो कार्यप्रणालीले अगाडि बढाउनु पर्छ भन्ने प्रक्रिया विषय लिएर र हाम्रो तकदाह ग्लेनबोर्न समष्टि युवा मोर्चाका जुन चाहिँ एकता, अखण्डता र युवा मोर्चामा जुन चाहिँ एउटा एकताको सूत्रपात अगाडि बढाएर लानुपर्छ भन्ने जुन चाहिँ आज सभाको औचित्य रहेको थियो भने नै आजको सभामा नै तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइमा कतिपय पदहरू रिक्त रहेको थियो भने उक्त रिक्त पदहरूको पनि भरपाई गरियो र ती पदमा कतिपय आसीन व्यक्ति विशेषको उपस्थिति नहुँदा पनि उक्त पोस्टहरू यथावत राखेर उक्त पोस्टहरूमा अझ सङ्गठनको सङ्गठित प्रक्रियालाई अगाडि बढाउन हेतु ती पोस्टहरूको भरपाई पनि गरियो भने उक्त पोस्टहरूमा को को व्यक्ति विशेषलाई छनौट गरेर आजको सर्वसमितिद्वारा उक्त व्यक्ति विशेषलाई सो अभिभार सुम्प्यो भने उक्त नामहरू म तपाईँको अगाडि पठन गर्न गइरहेछु। र विशेष गरेर सम्माननीय युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइका सम्माननीय अध्यक्ष राकेश रामुदामु उपस्थित हुनुहुन्छ। उसरी नै भाइस प्रेसिडेन्टमा आज नयाँ हामीले थपेको छौँ ग्लेनबोर्न परिभेगबाट श्रद्धेय मित्र श्रीमान रवि दिवाली, उहाँ गोर्खा जनमुक्ति मोर्चा तकदाह ग्लेनबोर्न समष्टि युवा एकाइका उपसभापति हुनुहुन्छ। र उसरी नै सहसचिवमा म स्वयं रोनाल्ड गुरुङ, भाइ रोनाल्ड गुरुङ यहाँ हुनुहुन्छ र उहाँ पनि आज सहसचिवको पदभारमा आसीन हुनुहुन्छ। र अर्गनाइजिङ सेक्रेटरीमा किसन सेन्चुरी, भवेश सोताङ, विराज थोलुङ र उसरी नै कोषाध्यक्षमा दाई देवराज देवान, प्रमुख सल्लाहकारमा दाई सुरज राई र प्रभात राई, उसरी नै प्रेस एन्ड मिडियामा शिलकुमार प्रधान र अमरदीप गुरुङ र लगायत 22 जनाको कार्यकारिणी सदस्यहरूको आज चयन भएको र यसरी नै भाइस प्रेसिडेन्टको पोस्टमा मणिकुमार राई, जो अगाडि हाम्रो भाइस प्रेसिडेन्ट हो, उहाँको पोस्ट पनि आसीन छ र उहाँ अनुपस्थित हुनुहुन्थ्यो। उसरी नै दाई सुनिल गुरुङको पनि उहाँको पोस्ट पनि यथावत राखेको र आज तकदाह ग्लेनबोर्न समष्टिको नयाँ पोस्टहरू कङ्क्रिट एउटा युवा मोर्चाको टोली तयार भएको पनि म आज तपाईँको प्रेस भेला मार्फत अवगत गराउन चाहन्छु। र उसरी नै सम्पूर्ण शाखालाई प्रतिनिधित्व गरेर आउनुहुने व्यक्ति विशेषको उपस्थिति सँगसँगै सम्पूर्ण शाखाबाट नै समेटेर नै हामी युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टिको एक्जिक्युटिभ नवनिर्माण भएको पनि म तपाईँलाई आज यो प्रेस भेलाद्वारा अवगत गराउँदै अब क्रममा युवा मोर्चा तकदाह ग्लेनबोर्न समष्टि श्रद्धेय दाई श्रीमान राकेश रामुदामुको मुखारबिन्दबाट यस विषयमा केही राखिदिनु भनी अनुरोध गर्न चाहन्छु।
विशेष है आजको जुन चाहिँ हाम्रो तकदाह समष्टि युवा मोर्चाको आज एउटा मिटिङ डाकिएको थियो र यसमा हामीले प्रत्येक शाखाबाट एउटा निमन्त्रणा गरेर हामीले प्रत्येक शाखाबाट बोलाएको थियौँ, सभापति, सचिव, साथै उहाँ एक्जिक्युटिभहरू लगभग हाम्रो 100-150 जना युथहरू आज हामी यहाँ सार्वजनिक भवनमा भेला भएको थियौँ। र यसको औचित्य किन भेला हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो पार्टीलाई अझ सशक्त बनाउनुको निम्ति र अझै दरिलोसँग हाम्रो तकदाह समष्टि युवा मोर्चा दरिलोसँग चल्नुको निम्ति र पार्टीको हात बलियो बनाउनुको निम्ति चाहिँ आज हामीलाई एउटा भान भइरहेको थियो कि हाम्रो कतिवटा पदहरू रिक्त भएको कारणले गर्दाखेरि चल्नु अलिकति हामीलाई असमर्थ बनिरहेको थियौँ। र आज त्यही विषयमा मिटिङ राखेर आज हामीले यहाँ नयाँ नयाँ भाइहरूलाई भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी र एक्जिक्युटिभ मेम्बरमा हामीले 22 जनाको नयाँ भाइहरूलाई हामीले यहाँ फुलफिल गरेको छौँ। र म उहाँहरूप्रति यही नै आशा गर्दछु, उहाँहरूले पनि एउटा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ सोच लिएर यो तकदाह समष्टि युवा मोर्चाको हात बलियो दरिलो बनाइदिनुहुन्छ भन्ने उहाँहरूबाट म अपेक्षा राखेको छु। साथै उहाँहरू जति पनि आज नयाँ निर्वाचित भएको भाइहरू छ, उहाँहरूलाई हामी तकदाह समष्टि युवा मोर्चा एवं म एउटा प्रेसिडेन्ट भएको हैसियतमा उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र धन्यवाद साथसाथै उहाँहरूले हामी तकदाह समष्टि युवा मोर्चाको हात दरिलो बनाउनु नै भोलिको दिनमा हामी तकदाह समष्टि युवा मोर्चा बलियो भएर हाम्रो सेन्ट्रल कमिटी, केन्द्र समिति युवा मोर्चाको हात दरिलो हुनु हो भन्ने मैले एउटा अपेक्षा राखेको छु। र विशेष गरी म यहाँ जति पनि नयाँ निर्वाचित भाइहरूलाई म तकदाह समष्टि युवा मोर्चा एवं प्रेसिडेन्टको तर्फबाट चाहिँ मोरी मोरी धन्यवाद दिन चाहन्छु।